फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट यहाँहरू सम्पूर्णमा जय मसीह। अनि सबैले देख्न सक्नुहुन्छ कि हामी आज अहिले रातको समयमा छौँ। अनि आज हामी यो रातको समयमा पनि हाम्रो गस्पल गसिपको एपिसोड 3लाई लिएर हामी तपाईँहरूको सामु चाहिँ हामी आइसकेका छौँ। अनि आज चाहिँ हामीसँग गोराई सुसमाचार्य मण्डलीका आदरणीय गुरुबा चन्द्रप्रकाश आचार्य चाहिँ हामीसँग यहाँ हुनुहुन्छ। अनि गुरुबालाई म चाहिँ हाम्रो यो गस्पल गसिपको एपिसोड 3मा चाहिँ म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ गुरुबा।
धन्यवाद, जय मसीह।
हुन्छ, हामी चाहिँ कति पनि ढिला नगरेर चाहिँ आजको विषयवस्तुमा जानुभन्दा अगाडि चाहिँ हामी छोटो प्रार्थना गरेर चाहिँ हामी लगतै हाम्रो एपिसोडमा हामी गइहाल्नेछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। अनि प्रभु तपाईँले आजको फेरि यो मिठो गफगाफको लागि प्रभु गुरुबासँग हामीलाई यस्तो गफ गर्नलाई तपाईँले समय दिनुभएको छ सुविधा। अनि आज गर्ने कुराकानी, आज गर्ने छलफल सबै कुरामा तपाईँको आशिष अनि अनुग्रह कृपा राखिदिनु। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी आजको विषयवस्तुमा हामी गइहाल्नेछौँ। अनि आजको विषयवस्तु चाहिँ यो लकडाउनको समयमा चाहिँ गुरुबालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ यो महामारीको समयमा चाहिँ आफ्नो बगालाई चाहिँ कसरी चाहिँ हेरचाह गर्दै हुनुहुन्छ भन्ने चाहिँ म हजुरलाई चाहिँ प्रश्न राख्न चाहन्छु।
हुन्छ, धन्यवाद। यो महामारीको समयमा हामी विशेष गरी हाम्रो आफ्नो मण्डलीलाई अगाडि बढाउनको लागि हामी चाहिँ सङ्गतिहरू हामीले गरिरहेका छौँ। त्यो सङ्गति चाहिँ जुम सङ्गति, त्यसपछि फोनबाट पनि हामी सङ्गति गरिरहेका छौँ। कतिपटक फोनबाट पनि अनि हामी चाहिँ त्यो के डाटा किनेर, अनि त्यसपछि अर्को कुरा अनि यो चाहिँ हामी चाहिँ भोइस प्याक किनेर हामी चाहिँ विश्वासीहरूसँग प्रार्थना गर्ने, अनि त्यसपछि उहाँहरूलाई फोनबाटै परमेश्वरको वचन सिकाउने, होइन, त्यसरी गरिरहेका छौँ। अनि त्यसपछि कतिजनालाई हामी चाहिँ भेटेर अनि कतिजनालाई चाहिँ हामी भेटेर अनि पनि हामी उहाँहरूलाई उत्साह दिने, प्रभुको वचनबाट सिकाउने अनि प्रार्थना गर्ने काम हामी गरिरहेका छौँ। अनि त्यस कारणले गर्दा अनि त्यसपछि त्यो तरिकाले हाम्रो सङ्गति चाहिँ अगाडि बढिरहेको छ।
भनेपछि चाहिँ तपाईँहरूले चाहिँ यो लकडाउनको समयमा पनि अनलाइनको माध्यममा चाहिँ एकदम भरपुर चाहिँ युज गर्दै हुनुहुन्छ, होइन? अनि के छ त गुरुबा, तपाईँलाई के लाग्छ यो महामारीको समयमा चाहिँ के सुसमाचारको काम हुनसक्छ त, अथवा नयाँ व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रभुमा ल्याउन सक्छौँ अनि कसरी चाहिँ यो समयमा चाहिँ सुसमाचारको काम फैलाउन सकिन्छ, तपाईँहरूले चाहिँ कसरी चाहिँ यो कुरामा चाहिँ गर्दै हुनुहुन्छ?
धन्यवाद। यो सुसमाचार सुनाउने भन्ने कुरा यो महामारीको समयमा मात्रै होइन, जुनसुकै बेला पनि अनि सुनाउन सकिन्छ। अनि अझ यो महामारीको बेला त झन् हामीले सुसमाचार सुनाउन सक्छौँ, किनकि प्रभुको वचनले हामीलाई भन्दछ कि यो अन्तिम दिनमा यस्ता कुराहरू आउँछन् भनेर भनेको छ। हामीलाई थाहा छैन कतिखेर यो संसारको अन्त्य हुने हो, किनकि बाइबलले हामीलाई भनेको कुराहरू भुइँचालो जानेछ, अनिकाल हुनेछ, अनि महामारी आउनेछ, विभिन्न किसिमका कुराहरू प्रभुको वचनले हामीलाई यो कुराहरू सिकाएको छ। त्यस कारणले गर्दा अनि हामी यो त्यो पोहोर साल एक वर्ष अगाडिदेखि हामीले यो झेलिरहेछौँ यो महामारी भन्ने कुरा। अनि फेरि पनि हामी यसको चपेटामा परेका छौँ। त्यस कारणले गर्दा हामी सुसमाचार हामी सुनाउनै पर्छ। यदि मैले भेटेको मान्छेले अनि सुसमाचार सुन्न पाएन भने प्रभुले त्यो मान्छेलाई म कहाँ ल्याउनु भएको थियो तर मैले सुनाएन भने भोलि त्यसको लेखा मैले दिनुपर्छ। त्यस कारणले गर्दा अनि मैले जतिजना मान्छेलाई भेट्छु अनि मैले भेटेँ भने म सकेसम्म त्यो मान्छेलाई सुसमाचार सुनाइहाल्छु, चाहे महामारी होस् चाहे जुनसुकैको होस्, हामीले सुसमाचार सुनाउनै पर्छ। प्रभुको वचनले अनि हामीलाई चाहिँ यदि भन्नुभएको छ, यदि म एउटा दुष्ट मानिसलाई म उसलाई भन्छु निश्चय नै त मर्नेछस्, तर त्यसको प्राण बचाउनलाई तैँले चाहिँ अनि त्यसलाई चाहिँ चेतावनी दिनस् भने त्यसको प्राणको लेखा म तँबाट लिनेछु भनेर प्रभुले इजकेलको पुस्तक अनि 3 अध्यायको 18 पददेखि प्रभुले भन्नुभएको छ। त्यस कारणले गर्दा हामी चाहिँ सुसमाचार सुनाउनै पर्छ अनि हामी यो बाध्य पनि छौँ सुसमाचार सुनाउनलाई र हामी चाहिँ सुनाउन सक्छौँ, किनकि हामीले अनि यो लकडाउनको समयमा नै सुसमाचार सुनाएर पोहोर साल हाम्रो मण्डलीमा वृद्धि भएको छ पोहोर सालको लकडाउनको समयमा। अनि हामीले सङ्गति चाहिँ हामीले बन्द गरेका छैनौँ।
भनेपछि गुरुबालाई म एकछिन रोक्न चाहेँ। भनेपछि जे यो महामारीको समयमा पनि सुसमाचारको काम चाहिँ जुन तीव्र गतिमा चाहिँ जानुपर्छ। भनेपछि चाहिँ अहिलेको अवस्था हेर्दा गर्दाखेरि चाहिँ मानिसहरू एकदम डराइरहेको अवस्था छ, एकदमै त्रासित भएको अवस्था छ। भनेपछि चाहिँ अहिलेको समयलाई चाहिँ हामीले विश्वासीहरूले हेर्ने भने चाहिँ झन् प्रभुको काम चाहिँ एकदमै बढ्ता गरी जानुपर्ने समय हो जस्तो लाग्छ गुरुबालाई?
हजुर, किनकि भोलि हामीलाई थाहा छैन अब हाम्रो यो समयको अन्त्य र हाम्रो जीवनको अन्त्य कतिखेर हुन्छ भन्ने कुरा हामीलाई थाहै छैन। त्यस कारणले गर्दा अहिले हामी जब जिउँदो छौँ हामीले प्रभुको बारेमा मानिसलाई बताएनौँ भने हाम्रो अगाडि जो मान्छे आएको हुन्छ अथवा हामी जो भेट्छौँ त्यो मान्छेलाई सुनाएनौँ भने भोलि त्यो मान्छे कारणवश त्यो संसारबाट बिदा भयो भने त्यसको लेखा कसले दिने, होइन? त्यो लेखा त हामीलाई नै दिने हो। त्यसै कारणले गर्दा हामी चाहिँ ती मान्छेहरूलाई हामी सुसमाचार सुनाउनै पर्छ र हामीले त्यसरी सुनाइरहेका छौँ। अनि मैले जब मान्छेहरूलाई भेट्छु अनि ती मान्छेलाई सुनाइहाल्छु। अस्ति पनि भर्खर एकजना मान्छेलाई भेटाएको थिएँ मैले, एकजनाले उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, अनि मेरै नजिकको मान्छेले भन्दै हुनुहुन्थ्यो, ठाउँको नजिकको मान्छेले। अनि त्यसपछि म त यो महामारीले गर्दा झन्डै मरेँ मलाई भन्नुभयो। त्यसपछि मैले त्यही कुराबाट अनि यो मलाई अप्ठ्यारो भयो, रोगले झन्डै च्याप्यो भनेर भन्दै गर्दा मैले त्यही कुरालाई समातेर मैले चाहिँ सुसमाचार सुनाएँ प्रभुको। अनि दिन नजिक छ, अझै भोलिको दिन यो भयङ्कर डरलाग्दो कुरा आउँछ। अनि अहिले त हामी सामान्य कुरामा छौँ। यदि तपाईँले आफ्नो यो संसारमा हुँदा आफ्नो पापको क्षमा पाउनु भएन भने तपाईँ भोलि नरकको दण्ड भोग्नुपर्छ। त्यसै कारणले तपाईँले चाहिँ येशूमा विश्वास गर्नुपर्छ। तपाईँको पाप क्षमा भयो भने तपाईँ स्वर्ग राज्यमा प्रवेश गर्न पाउनुहुन्छ, होइन भने तपाईँ भयङ्कर डरलाग्दो ठाउँमा नरकमा जानुहुन्छ। त्यसै कारणले गर्दा अनि हामी चाहिँ सुसमाचार हामी सुनाउनुपर्छ र सुनाएका छौँ। अनि ती मान्छेहरूलाई हामी सुनाउन सकिन्छ यो बेला।
गुरुबाले तपाईँले भन्नुभयो कि अहिलेको समयमा चाहिँ हामी सुसमाचारको काम चाहिँ एकदमै गर्न सक्छौँ। अन्त यो सुसमाचारको कामहरू गर्दै गर्दाखेरि चाहिँ अहिले मानिसहरूले चाहिँ भन्दै गरेको कुराहरू चाहिँ यही हो कि अहिलेको चाहिँ समयमा चाहिँ हामी चाहिँ घर बस्नुपर्छ, सुरक्षित रहनुपर्छ होइन। अहिलेको महामारीको समयमा चाहिँ हामी अहिलेको समयमा बच्यौँ भने त अर्को वर्षमा चाहिँ हामीले मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउन सक्छौँ भनेर चाहिँ मानिसहरूले चाहिँ सोध्छन्। अनि अहिलेको हामी समयमा चाहिँ सुसमाचार सुनाउनुपर्छ, मानिसलाई चाहिँ बचाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ मूर्खता जस्तो है, मूर्खताको काम गरे जस्तो चाहिँ अहिले मानिसहरूले मान्छन्। अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ अनि थुप्रै मानिसहरूले चाहिँ आलोचना गर्ने चाहिँ गर्दै गरेको हामी कुराहरू सुन्छौँ। अनि हजुरलाई चाहिँ त्यस्तो आलोचना कसैले गरेको छ कि छैन? अनि त्यस्तो आलोचना आउँदै गर्दा चाहिँ हजुरले चाहिँ कसरी चाहिँ त्यो कुरालाई फेस गर्दै हुनुहुन्छ नि?
मानिसहरूले यसरी मूर्खता कुरा गरिस् भनेर भन्छन्। अनि हो, तपाईँले भन्नुभयो जस्तै भोलि पनि सुनाउन सकिन्छ, पर्सि पनि सुनाउन सकिन्छ। कसलाई थाहा छ मान्छेको जीवन कतिखेर जान्छ भन्ने कुरा? कसैलाई पनि थाहा छैन। अनि म आज जिउँदो छु, अनि भोलि अनि मलाई थाहा छैन कि बाइबलले हामीलाई यो कुराहरू भन्छ, अनि त्यो भोलिको धाक नलगा। प्रभुको वचनले हामीलाई यो कुराहरू भन्छ। अनि भोलि के हुन्छ, अनि तिमीहरू त तुवालो हौ, अनि एक क्षणको लागि तिमीहरू बिलाएर जान्छौ। प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ। त्यस कारणले गर्दा अनि हामी त्यो भोलि बाँच्छौँ भने के ग्यारेन्टी छ? अनि बाँच्छौँ या बाँच्दैनौँ? अनि मान्छेले म भोलि के गर्छु, यो गर्छु, त्यो गर्छु भन्नेहरू आज कता गए? ती मान्छेहरू आज छैनन् संसारमा, आज तिनीहरू संसारमा बिदा भएका छन्। त्यसै कारणले गर्दा आज म जुन बेला जीवित छु अनि म त्यसै बेला मैले प्रभुको वचन सुनाउने हो। यदि म भएन भने कसले सुनाउँछ? भोलिको दिन अथवा पर्सि आइसाल आउँछ भने के थाहा छ? पोहोर सालको हामी हेऱ्यौँ भने पोहोर सालमा भएका हाम्रा पास्टर अगुवाहरू कति हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। भर्खरै हामीले अनि हामी सुनेका छौँ। अनि त्यहाँहरू हुनुहुन्न, उहाँहरूले पनि भन्नुहुन्थ्यो होला हामी आइसाल सुनाउँछौँ, पोहोर साल सुनाउँछौँ, तर खै त्यो समय कहाँ गयो? त्यस कारण समय आउँदैन, समय आउँछ तर पर्खँदैन। त्यस कारणले गर्दा हामी जब जिउँदो छौँ हामी त्यतिखेरै हामीले मानिसहरूलाई सुनाउने अनि प्रभुको बारेमा बताउने अनि सिकाउने कुरा हो। मानिसले भन्न सक्छन्, मूर्खता भन्न सक्छन्, तर बाइबलले हामीलाई भन्छ अनि हामी संसार पनि हामी मूर्ख नै हौँ, संसारले हामीलाई मूर्ख नै ठान्छ। अनि किनभने बाइबलले हामीलाई यो कुरा सिकाउँछ, क्रुसको कुरा चाहिँ अनि विश्वास नगरेको निम्ति मूर्खता हो, तर हामी विश्वास गर्नेहरूसँग चाहिँ परमेश्वरको शक्ति हो। प्रभुको वचन हामीलाई यो कुराहरू भन्दछ।
भनेपछि जे हामीले चाहिँ समय चाहिँ पर्खिँदै चाहिँ बस्नु चाहिँ आवश्यक छैन, होइन?
छैन, छैन।
भन्नुको मतलब चाहिँ हामीले चाहिँ जस्तो समयमा समय हामीले चाहिँ मानिसलाई भेटायो भने चाहिँ प्रभुको सुसमाचार जसरी सकिन्छ त्यसरी चाहिँ दिँदा चाहिँ एकदमै असल हुन्छ। किनकि हामीले चाहिँ हाम्रो दिन अनि हाम्रो घडी कुन बेला चाहिँ हामी सकिने हो, कुन बेला चाहिँ हामीले पृथ्वीको बस्न सक्ने हो, के कुराको थाहा छैन। हुन्छ, गुरुबासँग कुरा गर्दा एकदमै रमाइलो हुँदैछ अनि एकदमै धेरै कुराहरू चाहिँ म सिक्दै पनि छु अनि धेरै कुराहरू चाहिँ हजुरहरूले पनि सिक्दै हुनुहुन्छ होला। अनि अहिलेको जस्तै कि हाम्रो अहिले जस्तो समय छ, जस्तो परिस्थिति छ, त्यस्तै अरूको हाम्रो गुरुबाहरूको छैन होला, अरू अगुवाहरूको छैन होला, अरू विश्वासीहरूको छैन होला। अनि त्यस्ता विश्वासीहरूलाई चाहिँ तपाईँले चाहिँ यो समयमा चाहिँ कसरी चाहिँ उत्साह दिन चाहनुहुन्छ, के सल्लाह चाहिँ अरूलाई चाहिँ दिन चाहनुहुन्छ नि?
अनि जसरी प्रभुले तपाईँहरूलाई प्रभुले चाहिँ प्रभुले चुन्नुभयो अनि प्रभुको राज्यमा ल्याउनु भयो, त्यत्तिकै ल्याउनु भएको छैन। प्रभुले त्यत्तिकै अनि कहीँ नभएको मान्छेलाई भने भेला गर्नलाई यहाँ जम्मा गर्न भनेर ल्याउनु भएको होइन। म के भन्न चाहन्छु भने प्रभुले मलाई जसरी मलाई चुन्नुभयो, म आफै भन्छु मलाई चुन्नुभयो भने प्रभुले कुनै पनि उद्देश्य अनुसार चुन्नुभएको छ। यदि हामीले उहाँको उद्देश्य पुरा गरेनौँ भने त्यो के कामको हुन्छ र? उदाहरणको लागि म भन्छु, अनि हामीले एउटा सामान्य एउटा कुरा हेर्न सक्छौँ। अनि हामीले चाहिँ अनि एउटा पानी खाने जग अनि हामी ल्याएका हुन्छौँ। त्यो जग चाहिँ जब राम्रो हुन्छ अनि त्यो जगबाट हामीले राम्रो मान्छे हाम्रो पाहुनाहरूलाई हामी पानी टक्राउँछौँ अथवा पानी दिन्छौँ, पस्किन्छौँ। अनि हामी उनीहरूलाई पानी, उहाँहरूलाई चाहिँ हामी पानी दिन चाहन्छौँ अथवा स्वागत सत्कार गर्छौँ। तर जब त्यो जग चुन्छ, फुट्छ, अनि त्यो जगको के काम हुन्छ? त्यसको केही पनि काम हुन्थ्यो। जग चाहिँ हामी फाल्छौँ र त्यस ठाउँमा अर्को भर्ना गर्छौँ अथवा अर्को किनेर अर्को अनि अर्को काम लगाउँछौँ, त्यसको ठाउँ अर्कोले लिन्छ। त्यस कारणले गर्दा आज अनि हामीले यो बेला हामी गरेनौँ भने प्रभुले अर्को मान्छे ल्याउनुहुन्छ। अनि त्यसै कारणले गर्दा अनि हामी हाम्रो इनामलाई किन गुमाउने? प्रभुले हामीलाई इनाम दिने भनेर हामीलाई प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा हामी चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउने कुराहरू, आत्माहरू बचाउने कुराहरू, अनि मानिसहरूलाई भेटघाट गर्ने कुराहरू, अनि यो कुरा चाहिँ हाम्रो हुन्छ नै। पहिलो शताब्दीमा त सङ्कट परेको थियो, त्यो बेला अहिले जस्तो महामारी थिएन, तर विश्वासीहरूले भेटघाट गर्न पाउँदैन थिए, सङ्गति गर्न पाउँदैन थिए, तर पनि त सुरुङभित्र सङ्गति भएकै थियो अनि मण्डली वृद्धि भएको थियो। यदि त्यो हुन्न थियो भने आज तपाईँ हामी यसरी सङ्गति गर्न पाउँथेनौँ, तपाईँ हामी कहाँ सुसमाचार आउने थिएन।
त्यस कारणले गर्दा अनि जस्तोसुकै अवस्थामा आए पनि अनि जुनसुकै अवस्थामा आए पनि हामी चाहिँ प्रभुको बारेमा बताउनै पर्छ, सुसमाचार सुनाउनै पर्छ र भेट्नै पर्छ। यदि हामीले भेटेनौँ भने प्रभुले पत्रुसलाई भन्नुभएको छ, अनि मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई अनि त्यो चराऊ, अनि यी विभिन्न किसिमका कुराहरू प्रभुले त्यहाँ तिनवटा कुराहरू भन्नुभएको छ। त्यसै कारणले गर्दा यदि हामीले त्यो गरेनौँ भने हामी प्रभुको के आज्ञा पालन गर्छौँ त? त्यस कारणले गर्दा हामी प्रभुको साँचो छोराछोरी हौँ भने हामीले साँच्चै नै जस्तोसुकै अप्ठ्यारो स्थिति भए पनि हामी चाहिँ अनि उनीहरूलाई प्रभुको वचनबाट सिकाउने, प्रभुको वचनबाट खुवाउने अनि प्रभुको वचनबाट अनि सिकाउने कुराहरू चाहिँ हामी गर्नुपर्छ।
हुन्छ। गुरुबालाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ दिनुभएको उत्साहले चाहिँ निश्चय नै तपाईँहरूको जीवनमा नयाँ ऊर्जा चाहिँ अनि नयाँ जोस चाहिँ आएको छ। अनि जति पनि तपाईँ अगुवाहरू हुनुहुन्छ, जति पनि तपाईँहरू चाहिँ लिडरहरू हुनुहुन्छ, आफ्नो काम चाहिँ निरन्तर गर्दै जानुहोस्। किनकि गुरुबाले अघि भन्दै हुनुहुन्थ्यो कि यदि हामीले चाहिँ त्यो हामीले गर्नुपर्ने काम गरेनौँ भने चाहिँ प्रभुले चाहिँ निश्चय नै अरूलाई चाहिँ खटाउनुहुन्छ। यसै कारण चाहिँ तपाईँले दिनुभएको त्यो इनामको लागि चाहिँ तपाईँले गर्नुपर्ने काम आफै गर्नुहोस्। अनि म विश्वासीहरूलाई पनि यही भन्न चाहन्छु कि हामी निरन्तर हाम्रो अगुवाहरूसँग जोडियौँ अनि उहाँसँगको सम्बन्धमा हामी चाहिँ रहिरहौँ अनि परमेश्वरसँगको सम्बन्धमा चाहिँ विशेष गरेर चाहिँ हामी रहौँ, प्रार्थनामा चाहिँ हाम्रो समय बिताऔँ। अनि परमेश्वरले तपाईँलाई सबै कुरा गर्नलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस् अनि परमेश्वरले तपाईँलाई एकदमै सक्रिय बनाउनु भएको होस् यो महामारीको समयमा। जय मसीह।
जय मसीह। यहाँ सम्पूर्णमा म आशा गर्दछु कि आजको एपिसोडद्वारा तपाईँहरू धेरै आशिषित हुनुभएको छ। हामी तपाईँहरूको माझमा अझै धेरै एपिसोडहरू ल्याउनेछौँ। यसको लागि हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्। अनि तपाईँहरूको प्रार्थनाको विषय छ भने हामीहरूलाई सेयर गर्न सक्नुहुन्छ र साथै हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।